ए।
अरू त्यसो भने खाना के कस्तो छ, बसाइ कस्तो छ, अरूभन्दा पनि कोठाहरू?
कोठा त ठुलै छ। खाना सबै सेयरिङ हो अनि बाथरुम पनि सेयरिङ हो।
कतिजनाको सेयरिङ छ?
एउटा यहाँ इन्डियन फ्यामिली छ, ओनर
अँ अँ
बुढाबुढी अनि दुईटा सानसानो बच्चाहरू,
अँ
अनि माथि दुईटी इन्डियन केटी, अनि तल हामी दुई, तल हामी
अँ। माथि ड्युटी इन्डियन केटी पनि स्टुडेन्ट हो?
स्टुडेन्ट हो।
ल ल, अरूभन्दा पनि आफ्नो स्वास्थ्यलाई पहिलो कुरो, अब आफ्नो स्वास्थ्यलाई ख्याल गर्नु, त्यस पछाडि हेल्थलाई, अनि त्यही हो मैले भन्नुपर्ने त त्यही नै हो। हेर, एकदम सचेत भएर आफूलाई चाहिँ फिडब्याक गराएर चाहिँ पढ्ने हो। जसरी यहाँ अब प्रशंसा गरे त्यही अनुसारको तिमीलाई चाहिँ मोटिभेट गर्ने, प्रशंसा गर्ने चाहिँ आफूले बनाउने। हेर, अब सबै कुरो तिम्रो हातमा छ। किन नेटवर्कले काम गरेको छैन?
यो नेटवर्क घरि चल्छ घरि चल्दैन, त्यस्तै हो।
ल ल, ठिक छ।
घरि।
राम्रोसँग धैर्यता भएर बस, राम्रोसँग आफूलाई चाहिँ कमजोर नबनाऊ। सबैसँग भन्नाले आफन्तहरूसँग एकदम अपडेट भऊ। यसो गर के, मलाई म्यासेज नगरे नि मैले त बुझ्छु। मम्मीलाई चाहिँ जहाँ जाँदा जे गर्दा पनि यदि तिमी डाइरेक्ट कलमा गर्न सकिनौ भने म्यासेज, थोरै म्यासेज लेखेर पठाइदिनुहुन्छ अथवा भोइस छोडिदिनु हुन्छ क्या, मम्मी चाहिँ ढुक्क हुन्छ। मम्मी अस्ति चाहिँ 2 दिनसम्म तिमीले चाहिँ म्यासेज एकै कल गर्यौ अनि त्यहाँबाट डाइरेक्ट राखिदियौ, गर्दाखेरि मम्मी यहाँ छटपटेर कति आपत थियो। अब मैले त्यो कुरा त मलाई थाहा छ, बुझ्छु। कति छटपट्टे थिएँ मम्मीले। अब चाहिँ त्यही भएर पनि अरू नभए
म अस्ति कलेज जाँदा भारी भारी ब्याग लगेछु र पुरै त्यो हात दुखेर हो कि, अनि आउने बित्तिकै सुतेको म।
कुन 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 ब्याग त्यो सबै मैले राखिदिएको कुराहरू सबै भेट्यौ त?
भारी ब्याग लगेछु कि अनि
पावर के अरे ऊ चाहिँ पेन ड्राइभ भयो अनि पावर ब्याङ्क त अब
पेन ड्राइभ र एयरपोड्स भेटेको छैन। पेन ड्राइभ र एयरपोड्स भेटेको छैन मैले।
एयरपोर्ट्स त्यसैमा राखिदिएको, पेन ड्राइभ त तिम्रो त्यो सानो चाबी राखेको उसमा छैन,
उहुँ,
त्यसमा हो गरेर राखिदिएको। बाइचान्स बिचमा चाहिँ कतै के अरे ब्याग गर्दाखेरि खस्यो कि?
छैन, पेन ड्राइभ न पेन ड्राइभ छ न एयरपोड्स छ।
एयरपोर्ट पनि राखिदिएको, म पेन ड्राइभ पनि राखिदिएको, तर चाहिँ त्यो कुकरको भित्रपट्टि चाहिँ
कुकरको भित्रपट्टि थिएन चेक गर्दा।
थिएन। सबै कुरा राखिदिएको त हामीले त केही पनि लिएको होइन। त्यहाँ पनि म घरमा भेनाकोमा पनि सबै चेक गरेर छोडेको हो त।
उम्,
ठिकै छ, नभेटियो अब त्यहाँ पठाइदिने यहाँ भेनाजुलाई भनेर फेरि उसमा चाहिँ के अरे कार्गोमा पठाइदिनु भन्नु लाग्यो मैले भेनाजुलाई।
भेनाजु कार्गो कहिले गर्नुहुन्छ त्यति बेला मलाई भन्नु होला है।
ल ल हुन्छ।
भेनाजुलाई नि कल गर्नु।
भेनाजुले बिहान पनि फोन गर्नुभएको थियो, नानीले फोन गरेछन् कि नाइ सुजताले भन्दै हुनुहुन्थ्यो। मैले होइन आमा छोरी हिजो चाहिँ हिजो पनि कुरा भएको थियो, बिहान चाहिँ भएन भने बिहान पनि फोन गरेको थिएँ भेनाजुलाई, गरेँ कि नाइ भनेको अहिले चाहिँ सुतिएछन् के अरे भन्ने कुरा गर्नुहुन्थ्यो भेनाजुले। भेनाजुलाई
हिजो मैले गरेको थिएँ, फोनै उठाउनु भएन कि भेनाजुले। म आज अब गर्छु भेना।
यसो गर के, फोन उठेन भने डाइरेक्ट चाहिँ म्यासेज छोडिदेऊ कि, म्यासेज छोडेपछि ढुक्क मन हुन्छ, तिमीलाई पनि ढुक्क हुन्छ, हामीलाई पनि ढुक्क हुन्छ कि। हामीले त किनभने अरू नभए पनि म्यासेज, एउटा म्यासेज भए पनि हामीलाई चाहिँ दुईवटा अक्षर भए पनि हामीलाई ढुक्क हुन्छ, बुझ्यौ? आमाको मन बाबाको मन कस्तो हुन्छ भने त्यो हामीले बुझिन्छ कि, किनकि अब तिमी अहिले त हाम्रो होल परिवारमा छौ, त्यो टेन्सन छैन मलाई चाहिँ। जस्तै नेदर कन्ट्री भएको भए कति गाह्रो थियो मलाई, कति सकस थियो। जस्तै त्यहाँ डेनमार्क भयो, अब चाहिँ क्यानाडा भयो, अस्ट्रेलिया भयो, त्यतातिर भयो कति भयो। अहिले त तिमी त एकदम भाग्यमानी हौ, गयो हजुरबा हजुरआमा रिसिभ गर्न आउनुभयो, कति राम्रो चाहिँ है भिडियो राखेको थिएँ मैले यहाँ, सबले हेरेर कति राम्रो फ्यामिली रहेछ हो, नानीलाई एक्सेप्ट गर्न आयो भने सबले यहाँ बोर्डगाउँतिर गयो, जो जो मसँग आफन्त मेरो फेसबुकमा भएकोहरूले चाहिँ सबैले रेस्पोन्स दिएछन्, मम्मीले राखेको मम्मीलाई पनि त्यस्तै दिएछन्, राम्रो छ। त्यही भएर चाहिँ तिमी चाहिँ ढुक्क नआत्त्यौ, हतार नगर, हताशाही नहौ, तर चाहिँ मनोबल नगिराऊ, एकदम आत्मबल गरेर म जसरी हिजोका दिनमा जसरी आएको छु, बाबाले पनि जसरी सङ्घर्ष गरेर मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, मैले पनि त्यस्तै सङ्घर्ष गर्ने भन्ने एउटा आत्मबल मनोबल बनाऊ, त्यो नै हो मैले त्यो भन्छु। हिजोका दिनमा जे जल्ती बाबु छोरीमा तनाव भयो, जे भयो, गल्ती गए, तिनी कुरा छाडिदिएर अब चाहिँ सकारात्मक पक्ष सोच्ने, तिमीले पनि सकारात्मक सोच्ने, मैले पनि सकारात्मक पक्ष सोच्ने। र मैले पनि अब यहाँ चाहिँ अब मेरो भिसा नआउनुसम्म म राम्रोसँग गर्छु। यहाँ दिए अब मैले चाहिँ बाइक सिकेँ भने बहिनीलाई चाहिँ पर्फेक्ट बनाउनु छ, किनकि अब बहिनी पनि अब पढ्न पर्यो, म पनि अब सकेसम्म मेरो काम भए ठिकै भयो, नभए पनि लम्बिए पनि गर्दै जान्छु मम्मीसँग। अब मम्मीको सँगै मेरो पनि नानी त्यस्तै भएछ त नि।
हजुरको कहिले आउँछ र?
आज अस्ति ठुलबाले फोन गरेको, ठुलबाले यति ढिलो आउने भए तुरुन्त रिटर्न गरिदिए पैसा भनेर भनेको छु भन्थ्यो। मैले आज फोन गरेको पनि उठाएन। अब भोलितिर भेनाजुलाई त्यहाँ जानु त भेनाजु के कस्तो छ भनेर बुझ्न लगाउँछु भेनाजुलाई।
उम्,
टेन्सन नगर, कति पनि टेन्सन नगर, जे हुने हुँदै जान्छ, ऊ हुँदै जान्छ, टेन्सन नगर ढुक्क। अब काम त अनलाइनमा अब त्यो बिस्तारै बिस्तारै भन्दा बित्तिकै झ्याप्पै पाउन अनि गाह्रो हुन्छ, काम बिस्तारै पाइन्छ, टेन्सन नगर। यहाँ चाहिँ अब हामी पनि छौँ, पढाइलाई एकदम अब्बल बनाउने हो। जसरी जसरी मैले हिजोका दिनमा सङ्घर्ष गरेर तिमीलाई त्यो ठाउँमा पुर्याउन सकेँ, म त्यसै नै खुसी छु। सुन्यौ? म चाहिँ एकदम खुसी छु।
उम्,
म हिजोका दिनमा ठुल्बा ठुली आमाहरूले सबले भन्छ तँ ब्रिटिस आर्मीमा लाउरे नभए पनि अहिले चाहिँ के अरे तेरो इच्छा चाहिँ नानीले पुऱ्याएर छोडे भनेर भन्नुभएको छ मेरो आफन्तहरूले सबले चाहिँ। त्यो चाहिँ अब तिमीले चाहिँ राम्रोसँग गर्ने हो, आफूलाई सबभन्दा मोटिभेट गराएर आफ्नोभन्दा सबभन्दा पहिला कुरा त स्वास्थ्य ख्याल राख्ने, सुन्यौ?
उम्,
स्वास्थ्यलाई ख्याल राख, खानापिनालाई एकदम लिमिट। तिमीलाई चाहिँ पिरो चाहिँ कमै गर्नुपर्छ। हप्ता चाहिँ महिना 2 पटक 3 पटक तिम्रो पेट दुख्छ, तर चाहिँ त्यो बढी पिरो चिल्लो अब त्यहाँ गएपछि त अटोमेटिक चिरो पिरो त कमै हुँदै जान्छ, त्यो थाहा छ मलाई।
हजुर।
अटोमेटिक कम हुँदै जान्छ, त्यही भएर।